कर्णाली सुदुरपश्चिम र प्रदेश 5 को मुख्य व्यापारिक केन्द्र नेपालगन्ज उपमहानगरले आर्थिक नीति तथा करको दायरामा धेरै हेरफेर गर्ने भएको छ। आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्न लागेको उपमहानगरले सहरभित्रकै ग्रामीण क्षेत्रमा पहिले बढेको करको दर घटाउने भएको छ।
800% कर र 100% सेवा शुल्क वृद्धि गरेपछि चौतर्फी आलोचना भएको थियो। सर्वत्र विरोध भएपछि नेपालगन्ज उपमहानगरले आगामी आर्थिक वर्षदेखि पहिलेका गल्ती सुधार गरेर सहर र ग्रामीण क्षेत्रको कर नीति नै फरक पार्ने भएको छ। उपमहानगरले प्रमुख बजार क्षेत्र र उपमहानगरभित्रकै ग्रामीण बस्तीका बासिन्दालाई समान कर तोकेको थियो। यस्तो अवैज्ञानिक नीति खारेज गर्दै फरक फरक कर प्रणाली लागू गर्ने भएको हो। सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा एउटै करको दर तोक्दा अन्याय भएको आवाज उठेपछि उपमहानगरले आफ्नो पहिलेको कर नीतिमा संशोधन गर्न सहर र ग्रामीण क्षेत्रको छुट्टा छुट्टै मापदण्ड तयार गरेको छ।
हाम्रो उपमहानगरपालिकाको एरियाभित्र त्यस्तो अन्कन्टार अप्ठ्यारो ठाउँ छैन, तर केही ग्रामीण क्षेत्रहरू छन्, खेतहरू छन्, त्यो खेतमा सहरको तुलनामा धेरै कम ट्याक्स लिन पर्ने हो, त्यो व्यवस्था हामी मिलाउँछौँ।
सस्तो लोकप्रियताका योजना र कार्यक्रम सञ्चालन गर्दै आएको उपमहानगरपालिकाले यस वर्षदेखि सहरको सौन्दर्यीकरण, सरसफाई, सडक र ढल निर्माणलाई प्राथमिकता दिने भएको छ। बजेटसँगै नीति, योजना र कार्यक्रम ल्याउन लागेको नेपालगन्ज उपमहानगरले धेरै वर्षदेखि स्थगित रहेको नेपालगञ्जको रिङ रोड बनाउने योजनालाई कार्यान्वयन गर्न सक्यो भने सहरमा बढ्दो यातायातको सवारी चाप न्यूनीकरण हुनुका साथै धेरै जनताका आशा, आकाङ्क्षा र सपना साकार हुने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।